एक्चुअली उहाँको जो जग्गा थियो यहाँ अनि उहाँको जुन पदभार थियो उहाँले लिएको र यो उचित नै थियो। उहाँलाई उहाँ ट्रान्सफर गर्ने त्यत्रो आवश्यकता देखिँदैन। कसरी भने उहाँ एकजना यहाँको एउटा जुन पेरिफेरल ग्राउन्ड छ, यो ग्राउन्डलाई चाहिँ उहाँले सुचारू रूपले चलाइरहनु भएको छ, चलाइरहनु भएको थियो। अनि यहाँबाट उहाँको जुन ट्रान्सफरले चाहिँ के गर्यो, यो जग्गा रिक्त हुन गयो। अनि यहाँका जति पनि अगाडि हुनुपर्ने प्रगतिकारक कामहरू चाहिँ जुन विभागले गर्नुपर्ने, उहाँहरूद्वारा हुनुपर्ने, त्यो चाहिँ उहाँ गएर फुलफिल गर्नु सक्दैन। अनि यहाँ एउटा रिक्त स्थान भयो, उहाँ जस्तो व्यक्ति एकजना यहाँ नै हुनुपर्ने थियो, उहाँ नभएर र उहाँलाई दर्जागत ट्रान्सफर गरेको थियो या त डिमोसन हो उहाँको, त्यो राम्रोसँग बुझ्न सकिएको छैन। र पनि अहिले बुझ्दाखेरि चाहिँ उहाँको जुन सहनिर्देशकको जग्गामा उहाँ पनि सहनिर्देशकै हुनुपर्ने दार्जिलिङमा पनि भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ। तर यहाँ उहाँको सहनिर्देशकको जो कार्यक्रम थियो उहाँले सुचारू रूपमा चलाइ नै रहनु भएको थियो, त्यो सेटिस्फाइड थियो, यहाँ सबैलाई सेटिस्फाइड नै छ। र उहाँ पुगेपछि उहाँको जुन दर्जा छ, दर्जा के अलिकति झऱ्यो या अलिकति बढ्यो, यो न त त्यत्तिकै एज it is हो, त्यो चाहिँ हामीले के बुझ्न सकेनौँ। र पनि डिपार्टमेन्टल ट्रान्सफर ठिकै हो, तर यो त्यहाँ एउटा जिटिएभित्रको कर्मचारी उहाँ पर्नु भएकोले गर्दाखेरि चाहिँ उहाँलाई ट्रान्सफर गरिने त्यति आवश्यकता चाहिँ हो जस्तो हामी बुझ्दैनौँ, खास कुरा भन्नु हो भने चाहिँ। एक्चुअली यहाँ जुन सीमित कर्मचारीहरूको बिचमा उहाँ एकजना योग्य व्यक्ति हुनुहुन्थ्यो, जसले यहाँको जो कार्यक्रमहरू, यहाँको जति पनि उहाँको जो फङ्सनहरू छ उहाँले एकदम सही तरिकाले गर्नुहुन्थ्यो, सही तरिकाले रिप्रेजेन्ट गर्नुहुन्थ्यो। र अब यो जग्गामा उहाँलाई जस्तोको जस्तो राखेर जहाँ उहाँलाई जरुरत थियो दार्जिलिङमा, उहाँ एउटा अर्कै नियुक्ति दिनु पर्थ्यो, अर्कै नियुक्ति दिएर त्यहाँनिर बहाल गरेर त्यो रिक्त स्थानलाई पुरा गर्नु पर्थ्यो। र यहाँ उहाँलाई यहाँ उता ट्रान्सफर गरिरहँदाखेरि चाहिँ यहाँ जग्गा रिक्त भयो। अनि ऊ जस्तो एक्सपिरियन्स व्यक्ति यहाँ फेरि आउँछ, अर्को कसलाई ल्याएर राख्छ भन्ने कुरो चाहिँ हामीद्वारा बुझिँदैन, त्यो सिधा कुरा। एक्चुअली अहिले जति पनि विभागमा यति बेसी भ्याकेन्सिसहरू रिक्त छ, यति बेसी रिक्त छ जग्गा खाली, जसले गर्दा चाहिँ अरू व्यक्तिहरू बेकारी भएर बसिरहेका छन्, तिनीहरूलाई योग्यता हेरेर तिनीहरूलाई बहाली गर्नुपर्ने र जुन चाहिँ एउटा सत्ता पक्षको एउटा भिन्न एउटा शक्ति प्रदर्शन गरेर भनौँ या उनीहरूले आफ्नो इच्छाअनुसार जसलाई जता पायो त्यतै ट्रान्सफर गर्नुपर्ने, यो एउटा जुन देख्दैछौँ हामीले उहाँको भनाइअनुसार, उहाँको जुन चाहिँ एउटा स्पष्टीकरण अनुसार र त्यसलाई नै हामीले हेर्दाखेरि पनि साँच्चै हो जस्तो लाग्छ। अनि उहाँलाई फेरि माने अगाडिको स्थानमै ल्याएर स्थापित गर्नुपर्ने, पदस्थापित पदको स्थापना गर्नुपर्ने उहाँलाई, यो चाहिँ हामीले देखिरहेका छौँ।